तपाईँको कोच यानि कि चर्चित गायक प्रमोद खरेलमाथि पनि तपाईँ आउट हुँदै गर्दाखेरि डलरको पछि लाग्यो है भन्ने खालको आरोप एक प्रकारले उहाँमाथि लाग्यो। यो विषयमा तपाईँको राय के छ?
त्यो विषयमा चाहिँ किरण दाई चाहिँ अब अमेरिकाबाट आउनुभयो भनेर त्यस्तो भन्न सकेको हुनसक्छ होइन। अब बाहिर कन्ट्री हुँदैमा त्यस्तो पैसाले जितिन्छ भन्ने होइन नि त। उहाँ किरण गजमेर दाई अब गीतै गाउन नसक्ने पनि त होइन नि त, उहाँको पनि त केही क्वालिटी भएर नि त उहाँलाई पनि सपोर्ट गर्ने धेरै हुनुहुन्छ। अनि उहाँको पनि क्वालिटी छ, उहाँलाई पनि अगाडि बढाउनु जरुरी नै छ होइन। उहाँका पनि सपोर्ट गर्ने फ्यानहरू धेरै हुनुहुन्छ। त्यो हुँदाखेरि चाहिँ अब प्रमोद सरलाई त्यस्तो नभनिदिनु होला। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन, कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन।
अब तपाईँको भोट कसलाई जान्छ?
किरण दाईलाई नै दिन चाहन्छु। हाम्रो राजेशपाल राई दाईले होइन, उहाँको गीतहरू पनि मैले सानैदेखि सुनिरहेको हो, फिल्महरू पनि धेरै गाउनु भएको छ, उहाँका गीतहरू धेरै छन् होइन। अनि उहाँ जस्तो अग्रज व्यक्तित्वले चाहिँ स्ट्याटस लेखेर हालिदिँदाखेरि म एकदमै खुसी भएको थिएँ कि। छिन छिन छिनमै याद आउँछ किन हो, साँचेको माया तिमीलाई हो, बाँधन माया मलाई अँगालन, नगई टाढा मलाई सम्हालन, फिका फिका यहाँ फिका लाग्छ मलाई।
राजेश दाईलाई विशेष उहाँले एउटा अवसर पनि दिँदै हुनुहुन्छ, तपाईँले उहाँलाई के भन्नुहुन्छ विशेष?
उहाँलाई हृदयदेखि नै thank you so much भन्न चाहन्छु होइन। अब एउटा निस्किसकेको व्यक्ति त अब जे भए पनि अलिकति मनमा निराशा भन्ने कुराहरू हुन्छ नि त। अनि उहाँ जस्तो व्यक्तित्वहरूले चाहिँ सपोर्ट गरिदिनु भएको छ, एकदमै खुसी छु, हृदयदेखि नै thank you so much भन्न चाहन्छु।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ, आज हामीसँग अत्यन्त विशेष अतिथि हुनुहुन्छ। पक्कै पनि the voice of Nepal season 3 को मैदानमा तहल्का मचाएर फर्किएकी एकजना सुन्दरी चेली, जो चाहिँ नि रूपले भन्दा पनि आवाजले त्यत्तिकै मजाले गीत गाउनुहुन्छ, राम्रै हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी गर्नेछौँ। मेलिना मैनाली हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु।
अलिकति बिरामी जस्तो देखिएको छ फेस त,
त्यस्तो होइन, ठिकै।
अलिक थकित हुनुभयो होला सायद।
अब धेरै कुदेर
अन्तर्वार्ताहरू चलिरहेछ,
अलिअलि भइरहेछ।
कसरी चलिरहेछ नि जिन्दगानी?
अब यस्तै अब आगामी दिनहरूमा अब के गर्ने, अब नयाँ नयाँ कामहरूको तयारीमा यस्तै ठिक।
तपाईँ बाहिरिँदै गर्दाखेरि आम दर्शक श्रोता, तपाईँको शुभचिन्तक फ्यानहरू निकै आक्रोशित पनि देखिएको छ कि त्यो सामाजिक सञ्जालतिर पुरै नै एक प्रकारले चाहिँ क्रिया प्रतिक्रियाहरू आइरहेको छ, कस्तो लाग्छ?
हजुर। त्यही त, अब हिजोसम्म अब त्यस्तो यस्तो केही पनि थिएन होइन। अब आज बाहिर निस्किँदाखेरि चाहिँ मलाई यति धेरै माया गर्नुहुँदो रहेछ सबैजनाले, यति धेरै सपोर्ट गरिदिनु हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। खुसी लाग्छ जे होस्।
हजुर, जस्तो अग्रज कलाकारहरूले पनि नबाहिरिनु पर्ने प्रतिभा होइन, कन्टेस्टेन्ट चाहिँ बाहिरियो भनेर गुनासो पनि पोखिराख्नु भएको छ। के कारणले बाहिरियो जस्तो लाग्छ आफूलाई?
के कारणले अब हुन त अब आफ्नो लक पनि हो होइन। फेरि मसँग जो सेलेक्ट हुनुभयो किरण गजमेरजी, उहाँ पनि एकदमै राम्रो ट्यालेन्ट भएको व्यक्ति हुनुहुन्छ नि त। उहाँको लागि उहाँलाई अगाडि बढाउनु भनेको पनि भोइस अफ नेपालको लागि एकदमै राम्रो कुरा हो। सो त्यो दिन चाहिँ अब मेरै केही कमी कमजोरीहरू थियो कि मेरोभन्दा
तर तिनजना जज तपाईँपट्टि फर्किनु भएको थियो,
जस्ट फर्किए पनि मेन कोच हुनुहुन्छ उहाँले हो नि त अझै भित्र नजिकबाट जजमेन्ट गर्ने भनेको। सो त्यो हुँदाखेरि चाहिँ त्यो दिन चाहिँ अब मेरोभन्दा किरण गजमेरजीको बेटर थियो कि त्यो भएर पनि हुनसक्छ।
एक प्रकारले कन्ट्रोभर्सी नै चलिरहेछ कि सामाजिक सञ्जालमा, मेलिना मैनाली चाहिँ नबाहिरिनु पर्ने या चाहिँ नि राम्रो राम्रो जुधाएर मेलिना मैनालीलाई फ्याँकियो भन्ने कुराहरू थियो होइन। यदि किरण गजमेरसँग तपाईँको चाहिँ नि नकआउट नपरेको भए तपाईँ सायद माथि जानुहुन्थ्यो होला, तपाईँलाई त्यस्तो लाग्दैन?
धेरैजनाले भन्नुहुन्छ त्यस्तो होइन। अब फेरि हाम्रो प्रमोद सरको टिममा चाहिँ धेरै राम्रो राम्रो ट्यालेन्ट हुनुहुन्छ नि त। अनि त्यो हुँदाखेरि चाहिँ अब अरू अरू पनि फेरि एकदमै राम्रो हुनुहुन्छ, किरण गजमेरजी जस्तै होइन, अरू पनि धेरै राम्रो ट्यालेन्ट हुनुहुन्छ। अब दर्शक श्रोताहरूले चाहिँ अब त्यस्तो भनिदिनुहुन्छ, अब सायद अब त्यस्तो भएको भए चाहिँ खोइ सेलेक्ट हुन्थ्यो कि जस्तो पनि लाग्छ आफूलाई पनि।
जस्तो जो कोही पनि खेलाडी या कन्टेस्टेन्ट होइन भोइसमा भिडिसकेपछि त अन्तिम लक्ष्य भनेको उपाधि चुम्ने हुन्छ। तपाईँले चाहिँ कहाँसम्म सोच्नु भएको थियो हुन्छ नि सुरुमा तपाईँले भिड्दै गर्दाखेरि?
मैले चाहिँ सुरुमा चाहिँ अब ब्लाइन्ड अडिसन पनि सेलेक्ट हुन्छ कि हुँदैन भनेर मैले सोचेको पनि थिइनँ क्या। अब हुन्छ कि हुँदैन, हुन पनि सक्छ नहुन पनि सक्छ भनेर सोचेको थिएँ। अनि म फेल भयो भने फेरि घरमा के भन्ने भनेर मैले त त्यो कुरा फ्यामिलीलाई पनि भनेको थिइनँ। पछि हाम्रो भोइस अफ नेपाल टिम नै हामी सेलेक्ट भइसकेपछि एकैचोटि सरप्राइजको रूपमा घर गएको थियौँ। अनि मैले त्यस्तो सोचेर गएको व्यक्ति आज नकआउटसम्म पुग्दाखेरि चाहिँ धेरै दर्शक श्रोताहरूले चिनिदिनु भयो, माया गरिदिनु भयो, अनि त्यही नै ठुलो कुरा जस्तो लाग्छ कि।
भोइसमा चाहिँ विशेष तपाईँको आवाजको त्यतिकै तारिफ भयो होइन, तपाईँको रूपको त्यतिकै तारिफ भयो। आफूले आफूलाई चाहिँ के लाग्छ, के चाहिँ रुचाइया जस्तो लाग्छ धेरै?
अब रूप त अब गीतहरू मन पराइदिएर पनि त्यसै पनि मन पर्न सकेको हुनसक्छ। अब जे होस् अब मेहनत गऱ्यो भने गीतमै चाहिँ राम्रो गर्न सक्छु, राम्रो छ जस्तो लाग्छ।
तपाईँका अग्रज कलाकारहरूले, आर्टिस्टहरूले पनि स्ट्याटस लेखेर पनि असन्तुष्टि पैदा गरिराख्नु भएको थियो, जस्तै राइज किङ होइन, रचना बहिनीहरूले तपाईँलाई बधाई दिइराख्नु भएको थियो, किरण गजमेर स्वयंले लेख्नु भएको थियो। यो सायद तपाईँलाई मायै त हो नि उहाँहरूको, होइन?
एकदमै हाम्रो राजेशपाल राई दाइले होइन, उहाँको गीतहरू पनि मैले सानैदेखि सुनिरहेको हो, फिल्महरू पनि धेरै गाउनु भएको छ, उहाँका गीतहरू धेरै छन् होइन। अनि उहाँ जस्तो अग्रज व्यक्तित्वले चाहिँ स्ट्याटस लेखेर हालिदिँदाखेरि म एकदमै खुसी भएको थिएँ कि, एकदमै खुसी भएको थिएँ।
उहाँले कुरा भएको थियो भर्खरै भेट्ने पनि भन्ने कार्यक्रमहरू छ,
हजुर, अब छिटै उहाँले चाहिँ अब एउटा गीत अब यति बेला मलाई एकदमै इम्पोर्टेन्ट भनेको प्रोजेक्ट हो नि त, उहाँले चाहिँ गीतको लागि पनि अब तयारी हुनु भन्दाखेरि चाहिँ म एकदमै एक्साइटेड छु।
भनेपछि तपाईँ तयारी हुनुहुन्छ उहाँसँग गाउनको लागि?
अब तयारी हुनु पर्यो।
अब गीतहरू कहिलेबाट आउँछ तपाईँको, जस्तो भोइसबाट आउट भइसकेपछि? योभन्दा अगाडि कमल खत्री, आदरणीय कमल खत्री दाईसँग गीत निकै रुचाउनु भएको थियो दर्शक श्रोताले।
एकदमै अब मेरो भर्खरै गीत रिलिज भएको छ, अब एकदमै राम्रो पनि भइरहेको छ होइन। अब बिस्तारै बिस्तारै अब अरू गीतहरू पनि गर्ने तयारीमा छु। अब यो लकडाउन राम्रो भइसकेपछि चाहिँ राम्रो राम्रो प्रोजेक्टहरू अब छिटै नै आउनेछ।
राजेश दाईलाई विशेष उहाँले एउटा अवसर पनि दिँदै हुनुहुन्छ, तपाईँले उहाँलाई के भन्नुहुन्छ विशेष?
उहाँलाई हृदयदेखि नै thank you so much भन्न चाहन्छु होइन। अब एउटा निस्किसकेको व्यक्ति त अब जे भए पनि अलिकति मनमा निराशा भन्ने कुराहरू हुन्छ नि त। अनि उहाँहरू जस्तो व्यक्तित्वहरूले चाहिँ सपोर्ट गरिदिनु भएको छ, एकदमै खुसी छु, हृदयदेखि नै thank you so much भन्न चाहन्छु।
अब तपाईँको भोट कसलाई जान्छ जस्तो भोइसमा?
मेरो भोट चाहिँ अब हाम्रो प्रमोद सरकै टिमबाट हेर्नु पर्दाखेरि चाहिँ अब हाम्रो विकी दाई अनि किरण गजमेरजी उहाँहरू एकदमै राम्रो हुनुहुन्छ। उहाँहरूले लाइभमा अब एकदमै राम्रो राम्रो पर्फर्मेन्सहरू दिनुहुनेछ जस्तो लाग्छ मलाई होइन। अनि उहाँहरूलाई नै जान्छ भोट पनि अब।
ओके, दुईजनाको नाम लिनुभयो, ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ किरण दाईलाई कि विकी दाईलाई?
हजुर, किरण दाईलाई नै दिन चाहन्छु।
किरण दाईलाई भनेपछि उहाँले जित्नुहुन्छ, तपाईँ ढुक्क हुनुहुन्छ।
अब उहाँ अब अगाडि बढिरहनु भएको छ, अब जित्नुभयो भने राम्रो कुरा हो।
जितको लागि अग्रिम बधाई।
अग्रिम बधाई दिन चाहन्छु।
अनि जस्तो उहाँसँगको सम्बन्ध कस्तो छ? जस्तो
उहाँसँग चाहिँ अब पहिला त चिनजान थिएन हाम्रो होइन, यही
तपाईँ बाहिरिँदाखेरि उहाँले एकदम भावुक स्ट्याटस लेख्नु भएको थियो नि, हेर्नुभयो?
हजुर हेरेको थिएँ। जे होस् उहाँले पनि सबैजनालाई सपोर्ट गर्नुहुन्छ, जस्तो अब सुरक्षा सेन्चुरी दिदी जनम जनम जिउलासँगै होइन, उहाँहरू दुईजना ब्याटल पर्दाखेरि किरण दाइले जित्नु भएको थियो, सुरक्षा दिदी स्टिल हुनुभएको थियो। अनि त्यस पछाडि नकआउटमा पनि म उहाँसँग पर्थेँ, म हारेँ, उहाँ चाहिँ अघि बढ्नुभयो होइन। सो त्यस्तो भए पनि उहाँ एकदमै सपोर्ट गर्ने खालको व्यक्ति हुनुहुन्छ।
जस्तो पछिल्लो समय तपाईँको कोच यानि कि चर्चित गायक प्रमोद खरेलमाथि पनि तपाईँ आउट हुँदै गर्दाखेरि डलरको पछि लाग्यो है भन्ने खालको आरोप एक प्रकारले उहाँमाथि लाग्यो, यो विषयमा तपाईँको राय के छ भने?
त्यो विषयमा चाहिँ किरण दाइ चाहिँ अब अमेरिकाबाट आउनुभयो भनेर त्यस्तो भन्न सकेको हुनसक्छ होइन।
अब बाहिर कन्ट्री हुँदैमा त्यस्तो पैसाले जितिन्छ भन्ने होइन नि त। उहाँ किरण गजमेर दाई अब गीतै गाउन नसक्ने पनि त होइन नि त, उहाँको पनि त केही क्वालिटी भएर नि त उहाँलाई पनि सपोर्ट गर्ने धेरै हुनुहुन्छ। अनि उहाँको पनि क्वालिटी छ, उहाँलाई पनि अगाडि बढाउनु जरुरी नै छ होइन। उहाँका पनि सपोर्ट गर्ने फ्यानहरू धेरै हुनुहुन्छ। त्यो हुँदाखेरि चाहिँ अब प्रमोद सरलाई त्यस्तो नभनिदिनु होला, सबैलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर, पक्कै पनि जस्तो त्यो भित्र बाहिर जस्तो देखिन्छ होइन, त्यो भित्र अलिकति फरक हुन्छ भन्छ कतिपय कन्टेस्टेन्टहरूले बाहिर आइसकेपछि। तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो भित्रको र बाहिरको के फरक छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन।
लाग्दैन है, जे छ त्यही आउँछ बाहिर। भनेपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ यसपालिको रिजल्टमा?
ठिक छु।
अब गीत पनि सुनाउला, यति मजाले चाहिँ नि गाउनुहुन्छ होइन, तपाईँलाई गीत गाउन लाएनौँ भने आज हामीलाई दर्शक श्रोताले फेरि चाहिँ नि मारी गाली गर्नु होला। कुन गीत गाउनुहुन्छ?
भोइस अफ नेपालकै गाउने कि?
हुन्छ।
ल, ब्याटल राउन्डमा एकदमै मन पराइएको गीत, टिकटकमा पनि एकदमै राम्रो भएको म तिमीलाई माया गर्छु भन्ने गीत गाउँछु है त। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन, कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन, कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन, म तिमीलाई माया गर्छु अरू कुनै चाह छैन। Thank you.
तपाईँको गायन यात्रा कहिलेबाट सुरु भयो? यति निखारिएको स्वर छ होइन, चाहिँ प्रोफेसनल गायकले गाउने भन्दा कम छैन तपाईँको आवाज, त्यतिकै दम छ।
गीत सङ्गीतप्रति चाहिँ सानैदेखि रुचि भएको होइन। अनि अब मलाई चाहिँ अब कतिपय चाहिँ अब धेरै रियाज गरेर धेरै मेहनत गरेर पनि आवाज बन्नेको हुन्छ नि त। मेरो चाहिँ भगवान्ले दिएको एउटा वरदान जस्तो लाग्छ मलाई। जे होस् सानैदेखि नै आवाज राम्रो थियो, बस त्यसलाई निखार्ने सिक्ने कुराहरू मात्रै बाँकी थियो क्या। अनि अलिकति चाहिँ मलाई भगवान्ले दिनुभएको जस्तो लाग्छ।
तपाईँको गायन यात्रा कहिलेबाट सुरु भयो?
अब सानो जब अब तोतले बोलीहरू बोलिन्थ्यो एकदमै बच्चा टाइपमा होइन, त्यति बेलादेखि नै मैले गीत जानी नजानी अब तोते बोलीमा गीतहरू यसो आवाज प्रष्ट नआए पनि गुनगुनाउने चाहिँ गर्थेँ म।
हजुर, अनि तपाईँको त्यो सँगसँगै आएर पछिल्लो समय धेरै गीतहरू पनि हिट पनि भए, आदरणीय कमल खत्री दाईसँगको गीत पनि अहिले चाहिँ चर्चामा छ होइन, टिकटकमा पनि तपाईँ व्यस्त हुनुहुन्छ।
टिकटकमा चाहिँ अब अहिले भर्खरै आएको सङ फिका फिकामा चाहिँ एकदमै धेरै राम्रो भइदियो होइन। धेरैजनाले चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ फिका फिका सङमा चाहिँ। अनि यता युट्युबमा पनि ट्रेन्डिङ नम्बर म्युजिकको ट्रेन्डिङ लिस्टमा चाहिँ अहिले राम्रो भइरहेछ, एक्सप्लोर ट्रेन्डिङमा पनि छ। जे होस् अहिले नयाँ आएको गीत चाहिँ टिकटक उति राम्रो भइरहेछ। अनि त्यही आफ्नै गीतहरूमा यसो अलिअलि बनाउँछु।
तपाईँ चाहिँ ट्याक्कै हेर्दा मोडलभन्दा कम हुनुहुन्न होइन, जस्तो मोडलिङ गर्ने योजना चाहना गीत गायनसँगै,
अब मोडलिङ चाहिँ मेरो पुरै मोडलिङ सपना चाहिँ होइन होइन। अब आफ्नो गीत, आफ्नो मन परेको गीत कुनैमा अब त्यस्तो सुहायो, समय जुरो राम्रो हुन्छ भनेर अब त्यस्तो कुनै पऱ्यो भने चाहिँ गर्न चाहिँ मन लाग्छ आफ्नो गीतमा चाहिँ।
जस्तो तपाईँको सपना जो चाहिँ नि नेपालका स्टार गायकहरूसँग युगल गीत गाउने को हुनुहुन्छ त्यस्तो गाउनु पऱ्यो भने?
मलाई त सबैसँग गाउन मन लाग्छ नि अब।
त्यस्तो कोही त हुन्छ नि, एउटा सपना त हुन्छ नि, उहाँ फल्नासँग चाहिँ गीत गाउन पाएदेखि हुन्थ्यो भन्ने खालको।
एकजनासँग मात्रै सपना होइन, मेरो त सबैसँग गाउने सपना छ।
सबैसँग।
हजुर।
तपाईँको बाल्यकालको सपना?
बाल्यकालको सपना पनि यस्तै अब कहिले समय जुर्ला काठमाडौँ जाने, रियालिटी सोमा अरूहरूले गाएको टिभीमा हेर्दाखेरि कहिले मैले यसरी गाउने, कहिले अब अरूको गीत सुन्दा कहिले मैले यसरी गीत गाउने, अरूको गीतमा टिकटक बनाउँदा कहिले मेरो गीतमा अरूले टिकटक बनाउने, त्यस्तै सपनाहरू चाहिँ अब मनमा भइरहेको थियो।
सपना सँगसँगै रचना दिदीको घर पनि सँगै, तपाईँले उमेरले को जेठी, रचना कि तपाईँ?
हामी सेम सेम नै हो।
दिन गन्ती त हुन्छ नि तपाईँको कि उहाँ?
खोइ अब त्यस्तो त थाहा छैन, हामी त्यो सेम सेम नै हो।
के लाउनु भएको छैन? तपाईँको मिल्ने साथी उहीँ हो?
अब म्युजिक फिल्डमा चाहिँ मिल्ने साथी उयो भनौँ न।
सपोर्ट कति गर्नुहुन्छ?
एकदमै अब म सपोर्टहरूमा अब ऊ मभन्दा अलि अगाडि आएको हो नि त, अनि उसलाई अब अलि धेरै एक्सपिरियन्स छ। अब कस्तो कस्तो गीत, को को व्यक्तित्व, को कोसँग स्टुडियोहरूको बारेमा, गीतहरूको बारेमा, कम्पोज सङ्गीत को कोले राम्रो यताउति त्यस्तो कुराहरू चाहिँ अब मैले सोद्धाखेरि अब उसले धेरै यस्तो यस्तो कुराहरूमा सपोर्ट जे होस् छ।
अब अर्को गीत सुनाउनुहोस् न।
ठिक छ, अब अहिले भर्खरै मेरो आएको नयाँ गीत सुनाउन चाहन्छु। यो चाहिँ कमल खत्री युट्युब च्यानलमा रहेको छ, सबैजनाले हेरिदिनु होला अनि प्रतिक्रिया पनि छोडिदिनु होला। थोरै गुनगुनाउन चाहन्छु। छिन छिन छिनमै याद आउँछ किन हो, साँच्चैको माया तिमीलाई हो। छिन छिन छिनमै याद आउँछ किन हो, साँच्चैको माया तिमीलाई हो। बाँधन माया मलाई अँगालन, नगई टाढा मलाई सम्हालन। फिका फिका यहाँ फिका लाग्छ मलाई, तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई। Thank you.
पक्कै पनि संजोगवश आज आदरणीय कमल खत्री दाई हाम्रो माझ हुनुहुन्छ, उहाँको सम्मान स्वरूप यो गीत गाइसकेका छौँ र चाहिँ नि अब लगभग हामी अन्त्यतिर पनि छौँ। अझ नि जस्तो अब तपाईँ भोइसबाट आउट हुँदा हुँदै बिदा हुँदै गर्दा गाउनुभएको त्यो गीत पनि एक टुक्रा सुनाइदिनु पर्यो भन्ने खालको एउटा तपाईँलाई रिक्वेस्ट।
हुन्छ। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला। जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। Thank you.
जस्तो हामी कुराकानीकै क्रममा छौँ, राम्रो राम्रो गीतहरू पनि सुनिरहेका छौँ। अब तपाईँको तत्कालै आउने गीतको बारेमा अलिकति जानकारी दिनुहोस् न सबैजनालाई।
अब तत्कालै आउने गीत चाहिँ हाम्रो बुबु पाण्डे दाई हुनुहुन्छ, उहाँसँग चाहिँ हाम्रो राजेश अर्याल दाईको युट्युब च्यानलमा छिट्टै नै एउटा नयाँ गीत आउँदैछ। अनि अर्को सङ भनेको चाहिँ तिमी छौ र भन्ने सङ छ। उहाँ यो सङ चाहिँ हाम्रो कमल खत्री र अस्मिता अधिकारीले पहिले गाइसक्नु भएको, अनि यसमा फिमेल भर्जन चाहिँ आफै लिपसिङ गरेर आउँदैछ। अरू चाहिँ अरू अरू
भनेपछि तपाईँ बाहिर नपाउँदै लाइन लागिसक्यो गीतहरूको। ओ my God,
अब यो चाहिँ तयारीमा छ जे होस् अब।
ल बधाई छ तपाईँलाई।
Thank you.
ठ्याक्कै रचना रिमाल बहिनीले जसरी मार्केट लिनुभयो त्यसरी नै तपाईँले चाहिँ ब्याक टु ब्याक दिनुपर्ने हुन्छ। अब तपाईँलाई अग्रिम शुभकामना छ।
हस्, धन्यवाद।
जस्तो धेरैजना शुभचिन्तकहरूले मेलिना मैलानीसँग काम गर्न पाए हुन्थ्यो हुन्थ्यो भनिराख्नु भएको छ, कसरी सम्भव होला? तपाईँलाई भेट्नै गाह्रो भयो, फोन उठ्दैन, दायाँ बायाँ भन्ने खालको गुनासोहरू पोखिराख्नु भएको छ।
त्यस्तो होइन,
अनि
सबैसँग काम गर्न पाउनु मेरो पनि खुसीको कुरा हो, भाग्यको कुरा हो होइन। त्यस्तो हुँदैन, जो अब मसँग काम गर्न चाहनुहुन्छ म पनि उहाँहरूसँग काम गर्न चाहन्छु।
हजुर, जस्तो अब तपाईँ हेर्दा एकदमै इनोसेन्ट हुनुहुन्छ, राम्री हुनुहुन्छ, कतिको सूची हुनुहुन्छ तपाईँ?
त्यस्तो छुच्ची चाहिँ होइन, जे होस् अब केही कुराहरू छिटो बुझेर छिटो छिटो रिसाउने बानी चाहिँ छ मेरो।
के कुरामा चित्त दुख्छ तपाईँलाई धेरै? हुन्छ नि जस्तो अब इन्टरभ्यूहरूमा कमेन्ट आउँदाखेरि नराम्रो कमेन्ट गर्दाखेरि होइन हुन्छ नि,
छिटो दुख्नको लागि त अब केही नराम्रो कुराहरू नै सुन्नु पर्यो त्यस्तो।
तर तपाईँलाई नराम्रो भन्ने मान्छे कस्तो होला यति राम्रो मान्छेलाई?
अब खोइ थाहा
छैन, नराम्रो हुने मान्छे, कुरा काट्ने मान्छेहरू छैनन्, मलाई जहाँसम्म लाग्छ।
त्यस्तो अब अगाडि आएर त कसैले कुरा काट्दैन होइन, पछाडि कुरा काटेको थाहै हुँदैन त्यस्तो त अब।
अनि धेरै रिसाएपछि के गर्नुहुन्छ तपाईँ?
नबोल्ने, चुप लाएर बस्ने।
यस्तो दायाँ बायाँ कामसाम बिगार्ने होइन, फुटाउने फ्याँक्ने दायाँ बायाँ छैन,
त्यस्तो ब्ल्याङ्क फुटाउने यताउति त्यस्तो चाहिँ छैन, जे होस् म नबोली बस्छु।
झगडा गर्ने। अनि दिदीबहिनीहरू ठ्याक्कै चाहिँ नि साथी साथी जस्तो हुनुहुँदो रहेछ। तपाईँ कान्छी बहिनी हो?
हजुर कान्छी हो।
कान्छी बहिनी साह्रै प्याउले हुन्छ भन्छ नि परिवारमा, तपाईँ कतिको प्याउले?
धेरै माया गर्नुहुन्छ मलाई। हजुर।
दिदीहरूलाई पनि पिटिदिनुहुन्छ अरे कोही कोही बेला?
ए त्यस्तो त छैन।
छैन।
सानोमा चाहिँ अब मेरो अर्को अनिता भन्नेसँग चाहिँ सानोमा चाहिँ अब सानोमा त अलि अबुझ हुन्छ नि त, अनि सानो सानो कुरामा दिदी बहिनी नै पुरा बाझ्थ्यौँ। अहिले त फेरि अब ऊ पनि बुझ्ने भइसक्यो, म पनि बुझ्ने भइसकेँ, त्यस्तो हुँदैन।
दाई कता हुनुहुन्छ तपाईँको?
मेरो दाइ चाहिँ एकजना हो, अनि उहाँ चाहिँ बाहिर हुनुहुन्छ, बहराइन, धेरै सपोर्ट गर्नुहुन्छ बाहिर भएर पनि।
निकै समय भयो होला दाईसँग सुटिङ भएको।
एकदमै। अब दाइ त अब हाम्रो लागि फ्यामिलीको लागि भनेर सानै उमेर हुँदैखेरि बाहिर जानुभएको, अनि हाम्रो दाजु भाउजू अनि भाउजू पनि बाहिरै हुनु, हजुर बाहिरै हुनुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ।
भाउजू पनि बाहिरै हुनुहुन्छ भन्ने सुनेको छु।
जे होस् बाहिर रहेर पनि अब
कति समय भयो उहाँहरूसँग भेट नभएको?
निकै भयो, अब कति अब त्यस्तै 4-5 वर्ष नै भइसक्यो होला होइन।
4-5 वर्ष। उहाँले हेरिराख्नु भएको छ सबै कुराहरू, के सन्देश दिनुहुन्छ उहाँले?
फेरि मेरो दाइलाई पनि पहिल्यैदेखि अब यस्तो गीत सङ्गीत अब मोडलिङ बन्ने इच्छा होइन, अब आफ्नो बहिनी चाहिँ गीत गाउने भएपछि जे होस् मलाई पनि चान्स they भन्दै जिस्काउनुहुन्छ, मेरो त्यो तैँले गाएको गीत मलाई खेलाउनु भन्दै जिस्काउनुहुन्छ।
भनेपछि दाईको सपना पनि पुरा गर्नु पऱ्यो नि त अब, होइन?
मन छ पुरा गर्न
नेपाल आउनु भएपछि।
नेपाल आएपछि पक्कै।
हामी कुराकानीकै क्रममा छौँ, रमाइलो कुराकानी भइरहेको छ। दिदी पनि चाहिँ ठ्याक्कै ट्विन्स भन्दा पनि मान्छेहरू धेरैजना झुकिएको मैले पाएको छु होइन?
ट्विन्स भन्दा पनि दिदीलाई चाहिँ बहिनी, बहिनीलाई दिदी भनेर भन्नुहुन्छ होइन। मैले स्टेजमा पनि भनेको थिएँ दिदी त बहिनी जस्तो छ भनेर होइन। जहाँ जाँदा पनि सँगै जाँदाखेरि पहिले भन्नै पर्दैन क्या, ऊ चाहिँ बहिनी ऊ चाहिँ दिदी, अब मलाई चाहिँ दिदी ऊ चाहिँ बहिनी होइन त भनेर गेस गरिहाल्नुहुन्छ क्या। अनि म होइन म चाहिँ बहिनी हो ऊ चाहिँ दिदी हो भन्छु, खास गरी ऊ चाहिँ दिदी हो।
यसको रहस्य के हो त खास? तपाईँ चाहिँ दिदी जस्तो देखिनुपर्ने, दिदी चाहिँ बहिनी जस्तो हुनुपर्ने।
ऊ चाहिँ अब अलि सानो सानो अनुहार छ नि त, मेरो अलिक ठुलो अनुहार छ, उसको अलिक सानो अनुहार छ, अनि फेरि त्यति बोल्दिनँ, चुप लाएर बसिरहन्छ नि। अलि मभन्दा अलि पुड्की पनि छ, मेरो हाइट अलिक ठुलो छ नि त, अनि यसो हेर्दाखेरि पनि ऊ चाहिँ बच्चै जस्तो देख्छ कि, त्यही भएर पनि।
हुन त उमेर नसोध्नु भन्छन्, उमेर कति पुग्यो ठ्याक्कै तपाईँको?
19 19।
खुलाउन मिल्छ? 19। बर्थडे कहिले हो त?
बर्थडे पुस 21 गते हो।
पुस 21 गते भनेपछि गयो, अब आउनेवाला छ, 20 टेक्नेवाला हुनुहुन्छ, भनेपछि भर्खरै हुनुहुँदो रहेछ भनेपछि तपाईँ त।
हजुर।
अब अन्तिममा चाहिँ नि एउटा गीत सुनौँ होला फेरि।
गीत हेर आकाश बिना छैन धरती, धुन बिना छैन सङ्गीत, हेर आकाश बिना छैन धरती, धुन बिना छैन सङ्गीत, मेरो जीवन तिमी बिना अधुरो अपुरो, तिमी छौ र यो जीवन छ, तिमी छैनौ भने मेरो जीवन के नै छ र। Thank you.
हस्, thank you so much यहाँलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयको लागि। थप उत्तर उत्तर प्रगतिको शुभकामना। यो आवाज यसरी नै नेपाली कुना कन्दरामा र जहाँ जहाँ नेपाली बस्नुहुन्छ विश्वको कुना कन्दरामा गुन्जिरहोस्। तपाईँलाई अग्रिम शुभकामना। Thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि दर्शक श्रोताहरूको माझ मेरो मनको कुरा, आगामी आउने प्लानको कुरामा अनि भोइस अफ नेपालबाट निस्किसकेका कुराहरू जे होस् दर्शक श्रोताहरूलाई एकैचोटि धेरै सामु पुर्याइदिनु भयो, मेरो मनको कुराहरू क्वेसनहरू गरिदिनु भयो। यतिन्जेलसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि हजुरलाई पनि thank you so much भन्न चाहन्छु।
हस्, नमस्ते।
हस्।